नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाली सेयर मार्केट सम्बन्धी सत्य तथ्य जानकारी लिएर छोटो तथा मिठो भिडियो लिएर आउने क्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ भने साथीहरू, आज चाहिँ हामी विशेष गरी दोर्ती खोला जलविद्युत कम्पनीले चाहिँ यसले आइपिओ आजको मितिदेखि निष्कासन गरेको छ। कति किता निष्कासन गरेको छ, यसमा हामीले कति किता एप्लाई गर्न पाउँछ र कसले यसमा एप्लाई गर्न पाउँछ, हामी जस्तो सर्वसाधारणले एप्लाई गर्न पाउँछौँ कि पाउँदैनौँ र सोको बारेमा आज हामी भिडियोमा सम्पूर्ण मात्रामा चर्चा गर्नेछौँ। भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला। त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको अपडेट पाउन सक्नुहुन्छ। साथीहरू, अब कुरा गरौँ दोर्ती खोला जलविद्युत कम्पनी लिमिटेडले आइपिओ निष्कासन गरेको छ। आज मङ्गलबार 13 गतेदेखि निष्कासन तथा बिक्री खुल्ला गरेको हो। यस कम्पनीले चुक्ता पुँजी एक अर्ब पाँच करोड बयालिस लाख साठी हजार चार सय रुपियाँको 10% अर्थात् दस करोड चौन्न लाख छब्बिस हजार रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको हो भने कम्पनीले रु 100 रुपियाँ अङ्कित दरमा 10,54,260 किता यसले साधारण सेयर आयोजना प्रभावित क्षेत्र लमजुङ जिल्लाको दोर्ती खोला गाउँपालिका बासिन्दाहरू साबिक भारतीय अर्चल बोर्ड, श्री भन्ज्याङ, नौथर, ढोडेनी, फलेनी, बनसार, हिल्से टक्सारका लागि निष्कासन बिक्री गरेको हो भने कम्पनीले आइपिओ निष्कासन बिक्री प्रबन्धन सिद्धार्थ क्यापिटल लिमिटेडलाई राखेको छ भने कम्पनीले आइपिओ छिटोमा वैशाख 27 गते ढिलोमा 11 गतेसम्म हामीले यसमा आवेदन दिन सक्छौँ भने न्यूनतम 10 कितादेखि अधिकतम 10 लाख कितासम्म आवेदन दिन सक्छौँ भने कम्पनीले आइपिओमा सिद्धार्थ ब्याङ्क, बेसी सहर लमजुङ, ग्लोबल सेरा बजार दोर्दी र कामना सेवा विकास ब्याङ्क लिमिटेड बेसी बजार साथै अन्य विभिन्न स्थानीय ब्याङ्कहरू तथा वित्तीय संस्थामा गएर हामीले यसमा आवेदन दिन सक्छौँ। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।